यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँ भर्खरै मन्त्रानी हुनुभएको छ, यहाँलाई धेरै बधाई छ।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ?
राम्रै लागेको छ।
यहाँ नेकपा एमालेमा पहिलादेखि नै सक्रिय हुनुहुन्थ्यो, आफ्नो पहिलाको भूमिका बारेमा अलिकति बताइदिनुहोस् न।
म पहिला त स्वयम्भू आवास भैँसबाटबाट वडा अध्यक्ष नै थिएँ होइन। समाजसेवा देखाउनै म राजनीतिबाट आएको हुँ। अहिले चाहिँ अब उहाँलाई नै सकाइ नै रहेको छु भन्नु पर्यो। अरू
पहिला चाहिँ यहाँको उहाँसँग कसरी भेट भएको थियो, अलिकति बताइदिनुहोस् न।
भेट भएर हाम्रो लभ म्यारेज होइन, हाम्रो मागी बिहा नै हो। के अरे अरूले नै कुरा गरिदिनु भयो, माधव नेपालले, अष्टलक्ष्मी दिदीहरूले होइन। अनि शेरधनको हात पनि छ यसमा। सबैजना मिलेर कुरा गरेर मलाई देखाएरै बिहा भएको हाम्रो मागी बिहा नै हो, त्यस्तो लभ म्यारेज होइन।
अनि पहिलोचोटि उहाँलाई देख्दाखेरि यहाँलाई कस्तो अनुभव भएको थियो?
अब त्यो चाहिँ नि अब के भएको थियो भन्नु त अब अहिले के भन्नु, त्यस्तो अब म अलि हाइटी थिएँ होइन, अब उहाँ अलिकति हाइट कम भएको कारणले हाम्रो त्यो उल्टो भयो, केटा अर्को हुनुपर्ने केटी होचो हुनुपर्ने, नगर्ने कि भन्ने थियो। अब यो लेखेको हुँदो रहेछ जस्तो लाग्छ मलाई, बिहे भन्ने कुरा हुनै पर्ने र रुनै पर्ने जहाँ गए पनि हुन्छ अरे। अनि त्यो लेखेकै भएर भयो, राम्रै भयो।
यहाँ पहाडी समुदायको हुनुहुन्छ, उहाँ मधेसी समुदायको हुनुहुन्छ, अलिकति अप्ठ्यारो भएन?
त्यस्तो अप्ठ्यारो चाहिने भएन। अब अहिलेको जमाना जातको कुरा त के गर्नु र होइन, त्यही भएको कारणले मैले जातमा त्यस्तो ख्याल गरिनँ। अनि यसो हेर्दाखेरि उहाँमा मलाई कस्तो लाग्यो भने एकदम सोझो होइन, इमान्दारी लाग्यो। अनि पछि अब गर्दिनँ जस्तो भन्दै थिएँ। अनि पछि यसो सबले भन्दा भन्दा चाहिँ नि एउटा राम्रो असल व्यक्ति होइन, आफूले पनि साथ दिनु पाए केही हुन्थ्यो कि होइन, अब जो पायो त त्यस्तो भन्ने लागेर अनि मलाई आफैलाई अब कुरा गर्दा गर्दा माया पनि लाग्यो अनि गरिदिएको हो।
त्यो विवाह हुने बेलामा चाहिँ कस्तो खालको परिस्थिति थियो, कसरी विवाह गर्नुभएको थियो, यहाँहरूको फ्यामिली उताको फ्यामिली कसरी संयोजन भएको थियो, त्यो बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
अब यस्तो कुरामा चाहिँ कस्तो हुन्छ भने मेरो कथा व्यथा असाध्यै नै फरक छ, अरूको भन्दा धेरै फरक छ। म बच्चैदेखि फरक पनि हो र फरकै भएर नै बाँच्छु, बाँच्न पनि। मेरो बिहे म आफैले नै गरेँ भन्नु पर्यो। अब मेरो गार्जेनबाट होइन कि गार्जेन पनि म मेरो बिहाको लागि म आफै भएँ, सब सम्पूर्ण मेरो बिहाको लागि म आफैले गरेँ। अनि बल्खु पार्टी कार्यालयमा भयो, त्यस्तो भएको थियो।
त्यसमा पारिवारिक सपोर्ट थियो कि थिएन?
पारिवारिक सपोर्ट भन्ने चाहिँ कस्तो थियो भने मेरो परिवारले मेरो बिहा गर्न चाहन्थेन होइन। अनि त्यही भएको कारणले मेरो बिहा पनि अलिक ढिला भइसकेको थियो। अनि भएको बिहे नगरी चाहिँ बस्नु हुँदैन जस्तो जे भने ढिला पनि भएको कारणले मेरो बिहा म आफैले गरेँ। म आफ्नो बिहेको लागि आफै गार्जेन भएँ।
अब त्यो विवाहको दिन चाहिँ यहाँले आफैले माला चाहिँ लगाउन मन लागेको थियो, माला चाहिँ लगाउनै पर्छ भनेर आफै बुन्नु भएको थियो कि के भन्नुभएको थियो जस्तो लाग्छ पहिला, त्यो खासमा के हो त्यो?
हो, मैले के भने मलाई बिहे चाहिँ एकदमै भनिहालेँ नि तडक भडक होइन नै। म जहिले पनि जिस्किँदाखेरि पनि म यस्तो मुटु थर्किने बाजा बजाएर बिहे गर्छु भन्ने थियो। मैले अब परिवारको साथ नपाएपछि आफैले गर्नु परेपछि चाहिँ अनि माला पनि मैले अघिल्लो दिन आफै गाँसेको थिएँ, टिकाहरू सब मुसेर पार्टी कार्यालयमा लिएर गएको थिएँ। अनि मैले उहाँहरूलाई पनि भनेको थिएँ, म अलि त्यस्तो त्यो पार्टीको बिहा कस्तो हुन्छ भने ल दुईजनाको बिहा भयो सिद्धियो भनेर ताली बजाउने थियो भनेदेखि मैले त्यो मानिनँ, भनेको पनि थिएँ। म कपडा पनि यस्तो लाउँछु सोधेकी थिएँ मैले, कपडाहरू पनि म यस्तो लाउँछु भनेर सोधेर होइन, अनि हुन्छ ल सिम्पल भएर आउनु ठिक छ भनेर मैले बनारसी साडी नै लगाएर अनि सोधेकी थिएँ मैले यो यो चिज त म लाउँछु भने। अनि बिहे पनि अलिकति छुट्टै थियो मेरो पार्टी कार्यालयमा मेरो बिहा राम्रै लाग्यो। पछि मलाई बिहेको कस्तो चित्त बुझ्यो भने तडक भरको कस्तो लास्टमा कसरी चित्त बुझ्यो भनेदेखि म त्यो जहिले पनि भनेको छु र म भन्छु पनि, मेरो बिहाको तडक भडक त्यतिखेर चित्त बुझेको छ। दुईवटा यहाँ हामी जाँदाखेरि नै उहाँहरूले त्यो पानसमा दियोमा दुईवटा बत्ती दुईतिर राख्नु भएको रहेछ। अनि मेरो जेठाजुलाई र मेरो काका गार्जेन बन्नुभएको थियो, एकजना काका हुनुहुन्थ्यो। अनि उहाँले लाई एउटा सलाई दिनुभयो, उहाँ के अरे जेठाजुलाई एउटा सलाई दिनुभयो। अनिखेर दुईजनाले दुईवटा बत्ती बाल्नुभयो। अनि बालिसकेपछि अब मैले त माला पनि लगेको थिएँ, टिकाहरू सब लगेको थिएँ। अनि नेताहरू सबैले, माधव कुमारहरूले सबै, माधव कुमारहरू सबैले लगाइदिनु भयो। टिका सिका लगाइसकेपछि अनि हामी दुईजनालाई त्यो छुट्टै भएको बत्ती जोड्न लगाइदिनु भयो कि दुईवटा जोडेपछि अनि मोहननाथ आश्रितले दुई ज्योति एक भएका छन्, दुई मुटु एक भएको छन् भनेर भाषण गर्दाखेरि चाहिँ नि मलाई त्यतिखेर त्यो भाषणले अनि तडक भडकको चित्त बुझ्यो। त्यो दियोले गर्दाखेरि चाहिँ नि एकदम राम्रो लागेको छ मलाई। त्यही हो, बिहेको क्षण सम्झिँदाखेरि त्यसले मलाई चित्त बुझ्यो।
यहाँको रहर चाहिँ बाजागाजा सहित तडक भडकको सहित बिहा गर्ने थियो, तर पारिवारिक सपोर्ट नपाएको कारणले गर्दाखेरि पार्टी अफिसमा गएर गर्नु पर्यो, त्यही भन्नु खोज्नु भएन।
थियो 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 हजुर हजुर, हो हो हो। अब किनभनेदेखि मान्छे तडक भडक भनेर नि धेरै खर्च नगर्दा सिम्पल पनि त हुनसक्छ होइन। तडक भनेर पनि दाइजो धेरै दिने, धेरै खर्च नगर्ने, त्यो ठिक्क ठिक्कले पनि हुन सक्थ्यो होइन। अब तर त्यो मेरो हुन सकेन। अब सबै चिज सबैको पुग्दैन पनि, त्यही भएको थियो।
त्यतिखेर आफ्नो परिवारको सदस्यहरू चाहिँ उपस्थित हुनुहुन्न थियो?
अब फाटोफुटो हुनुहुन्थ्यो, तर पनि उहाँहरूले आइदिनु, देखावटी आइदिनु मात्रै भएको थियो, देखावटी मात्रै।
अनि पछि चाहिँ अहिले अब यहाँको पनि चर्चा एकदम बेसी हुँदै गइरहेको छ, अनि त्यस पछाडि राजनीतिक रूपमा पनि प्रभावकारी भइरहनु भएको छ यहाँहरूको परिवार।
हजुर,
अहिले चाहिँ माइती पक्षबाट चाहिँ के कस्तो खालको रेस्पोन्स पाउने गर्नुभएको छ? अलि सम्पर्क छ छैन, जाने गर्नुभएको छ, उहाँहरू आउने गर्नुभएको छ छैन, कस्तो भइरहेछ बताइदिनुहोस् न।
त्यो नसोधिएको भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई त अहिलेलाई। अब त्यति के भन्ने के भन्ने छ क्या अहिले।
ठिकै छ। अब यहाँ मन्त्रानी हुनुभएको छ, अब एउटा सफल व्यक्तिको पछाडि चाहिँ आफ्नो परिवारको पनि हात हुन्छ भन्ने गरिन्छ हाम्रो परिवारमा। अब यहाँको सहयोग चाहिँ उहाँ मन्त्री भइसकेपछि कार्य सम्पादनमा के कस्तो हुन्छ होला, के अपेक्षा गर्नुभएको छ?
मैले त कार्य सम्पादन के गर्ने, अब एक घर गृहस्थीको रेखदेख गरिदिन्छु उहाँलाई बाहिर, अब ढुक्कले उहाँ बाहिर गर्नुहुन्छ, मैले घरको व्यवहारको चाहिँ गरिदिने हो। अरू त के त्यस्तै गर्छु जहिले पनि म। अब हात त हुन्छ नि, हरेक कुरा त महिलाको नभइकन त कहाँ सकिन्छ। मैले पनि त गरेको छु नि, छैन र? सबैलाई थाहा नै छ नि, त्यो त मैले भन्नु पनि पर्दैन। त्यो हो, त्यो पुरुष सफल हुनु महिलाको हात हुन्छ, महिला सफल हुनु पुरुषको हात हुन्छ, त्यो चाहिँ नि हुनैपर्छ। घरमा एकजनाको साथ भएन भने कहाँ सकिन्छ र त्यो त।
अलिकति ठुलो मन्त्रालय उहाँले पाउनु भएको भए झन् राम्रो गर्न सक्नुहुन्थ्यो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
मलाई एकदम लाग्छ, किनभने जो मान्छेले काम गर्न सक्छ, क्षमता छ, बोक्न सक्ने भारी बोक्नै पर्छ होइन। उहाँको स्पिड अनुसारको मन्त्रालय भएन भनेर मैले ती राष्ट्रपति भवनमा पनि धेरैले कराउनु भयो, किन यस्तो गरेको, किन यस्तो गरेको भने समयअनुसार हेरफेर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लागिरहेछ। किनभने नत्र यो मन्त्रालयकोले त उहाँलाई त स्पिडै पुग्दैन यति काम गर्न सक्नेले। त्यहाँ पनि सुने, अब घरमा आइरहनु भएको मान्छेहरूले नि किन यस्तो भयो मन्त्रालय, किन यो भयो होइन, मन्त्रालय चित्त बुझेन, तपाईँ यस्तो गर्न सक्ने। अब उहाँले त जनताको मन जित्नु भएको छ, फेरि पनि काम गरेर जनताकै लागि गरिदिनु हो। हामी आफ्नो लागि देखिहाल्नु केही गरेको छैनौँ, गर्दा पनि गर्दैनौँ, किनभने हामीलाई आफ्नैले आफैलाई पुग्ने छँदैछ। 3 जनाको परिवार छ, हाम्रोमा त्यस्तो स्वार्थ केही पनि छैन। अनि गरिदिने हो। अलिकति चाहिँ नि मन्त्रालय हेरफेर हुन्छ कि भन्ने चाहिँ सबको चाहिँ नि आशा छ। भइदिएन भने त यो मन्त्रालय त काम पनि त के छ र होला र जस्तो लाग्छ।
अब कस्तो भने ठुलो मन्त्रालयहरू हुँदाखेरि चाहिँ धेरै पनि काम गर्न सकिने, अब अहिले त्यहाँनिर धेरै आफ्नो कार्य सम्पादन देखाउन पनि नसकिने ठाउँहरू पनि होला। अनि विगतमा चाहिँ उहाँले धेरै राम्रो कामहरू गरिरहनु भएको थियो, डिबिपिआरको कुराहरूदेखि लिएर नियमहरू बनाउनेदेखि लिएर राष्ट्रिय रूपमै धेरै चर्चा पनि भएको थियो, धेरै मान्छेले अनुभव पनि के अरे परिवर्तनको अनुभव पनि गर्न सक्नु भएको थियो। अब चाहिँ के सम्भावना देख्नुहुन्छ?
अहिले पनि उहाँले काम गर्नुहुन्छ। काम गर्ने मान्छेले नि जहिले पनि काम गर्छन् क्या। अब कामै गर्न जाने हो, जनताको लागि केही गर्ने हो, देशको लागि केही गर्ने हो, देशको चिन्ता उहाँलाई जतिको छैन जस्तो लाग्छ मलाई। हाम्रो घर व्यवहारमा कुनै पनि हाम्रो घराइसी कुरा हुन पाउँदैन, यही देशको कुरा हुन्छ। के उहाँ अरू केही कुरा झिक्यो भने उहाँ सुन्न पनि चाहनुहुन्न होइन। अब त्यत्रो देशको चिन्ता भएको मान्छेलाई यो मन्त्रालय त काम पनि त्यति छैन। त्यही हो, हेरफेर हुन्छ होला जस्तो लाग्छ। अब स्पिड अनुसारको उहाँले त गरेर देखाइसक्नु भएपछि त उहाँलाई त अलि राम्रै मन्त्रालय दिनुपर्ने हो। मेरो मात्र होइन, ती पनि सबजना कराइ नै रहनु भएको थियो, घरमा आउनेले पनि त्यही भन्नुहुन्छ, हेरफेरको ऊ छ होला।
यहाँले रोज्न पाउनु भएको भए चाहिँ कुन मन्त्रालय रोज्नुहुन्थ्यो?
गृह मन्त्रालय नै रोज्थेँ। उहाँले पनि भन्नुभएको थियो, किनभने देशमा अलिकति होइन अब शान्ति सुरक्षाको एकदमै ऊ छ, त्यसो भए काम गर्न सहिलो हुन्थ्यो भनेर त उहाँले पहिला पनि भन्नुभएको थियो। म पनि त्यही नै रोजिदिन्थेँ। अब हामीले रोजेर त कहाँ हुन्छ र?
तर सानो मन्त्रालय भए पनि काम गर्ने ठाउँहरू त हुन्छन् होला।
हुन्छ होला, यसमा चाहिँ नि छैन भन्छन्। मलाई त त्यति साह्रो अनुभव छैन, म मन्त्री भएको पनि छुइनँ, एउटा सभासद त भएको छैन, मलाई के थाहा र होइन। त्यति बुझ्दाखेरि चाहिँ सबैले यसमा त्यत्तिको काम हुँदैन भन्ने कुरा चाहिँ नि अरूबाट मैले सुनेको, यहीँ आउनेहरू अरूबाट चाहिँ नि यस्तो स्पिड भएको मान्छेलाई किन यो मन्त्रालय दिन, पहिला दिए केपी कमरेडलाई धन्यवाद होइन, पछि हेरफेर गरिदिनुहुन्छ होला भन्ने आशा गर्छौँ भन्नुहुन्थ्यो अरूहरूले। अब मैले त्यही सुनि त्यही भनिदिएँ।
उहाँको शुभेच्छुकहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
उहाँको शुभेच्छुकहरूलाई अब तपाईँहरूलाई मन्त्री हुनुहोस् भन्ने धेरै आशा गर्नुभएको थियो होइन, हुनुभयो ठिकै छ। अब निराश नहुनुहोला, केही गरी मन्त्रालय भएन भनेर धेरै चाहिँ नि निराश हुनुभएको छ मन्त्रालयको लागि। खुसी पनि छौँ र दुःखी पनि छौँ भनेर फोन पनि गरिरहनु भएको छ, फोन पनि आइरहेछ। दुःखी नहुनु होला, हेरफेर हुन्छ कि भन्ने आशा गर्नुहोला भन्छु म, त्यही नै हो।
अन्त्यमा मैले सोध्न बिर्सेको यहाँले भन्न खोज्नु भएको कुराहरू केही छ कि?
अब त्यस्तो अहिले सम्झनामा केही आएको छैन, सम्झना आयो भने फेरि नेपाल राजालाई बोलाएर फेरि भनौँला नि त।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।